चाहिँ ढलाई हुँदैछ भने अहिले फर्मा सेटिङ गरिरहनु भएको छ भने यहाँनिर हाम्रो सरहरूले एकदमै मजबुत तरिकाले अत्यन्तै राम्रो ओसार्ने काम भइसकेको छ भने म तपाईँहरूलाई ल गजबको छ, गजबले काम सुरु भइसकेको छ। श्रमदान अभियान ल सुरु भइसक्यो। यहाँनिर हेर्नुहोस्, यसरी बालुवा माटो घर छेउमा यहाँनिर ड्रेन बन्दैछ, एउटा होइन नाली बन्दैछ।
हाम्रै वार्डमा चाहिँ यसरी है आफू। हजुर हजुर।
के कस्तो भइरहेको छ आज, के छ यो सकिन्छ?
अब हाम्रो
यो छोटो रूपमा बुझ्नुपर्दा आज चाहिँ यहाँनिर ड्रेनको ढलाई हुन लागिरहेको छ। अहिले बालुवा ओसार पोसार भइरहेको छ, श्रमदाताहरू पनि आइरहेको छन्, आइसकेका छन् होइन। के छ आजको काम ठ्याक्कै भनिदिनुहोस् न हाम्रो अन्य।
आजको काम त अब यो हामीले निर्णयहरू गर्नुपर्छ भन्ने कुरा उहाँको हो कि त्यो कुरो ठिक छ, राम्रो छ।
हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ अरुण कटुवाल सर हुनुहुन्थ्यो। उहाँ अत्यन्तै बौद्धिक र पुरानै अनुभवी नेता हुनुहुन्छ। उहाँ अहिले स्थानीय सँग चाहिँ सहकार्य गरेर हजुर।
आएका थियौँ। अनि अब आउनुपर्छ भने पनि कामको व्यस्तता, कहिले अब कार्यक्रमले व्यस्त भएको हुनाले अब हिजो चाहिँ आउन सकिएन। आज चाहिँ जानुपर्छ। अब श्रमदान भनेको त।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 11 को यो लुपमार्गमा चाहिँ ड्रेन धमाधम चाहिँ फर्मा सेटिङ भइरहेको छ र यो म तपाईँलाई देखाइरहेको छु भने एकछिन पछाडि नै यहाँनिर भव्य श्रमदान हुँदैछ र ढलाई हुँदैछ र ढलाई गर्नको लागि श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ भने आउने क्रम जारी छ। आज अत्यन्तै भव्य तरिकाले चाहिँ यहाँनिर ड्रेन चाहिँ ढलाई हुँदैछ भने अहिले फर्मा सेटिङ गरिरहनु भएको छ भने यहाँनिर हाम्रो सरहरूले एकदमै मजबुत तरिकाले अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँनिर बलियो तरिकाले चाहिँ यहाँ सेटिङहरू फर्मा सेटिङहरू गरिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर सकिसकेको अवस्था छ भने यतातिर पनि तयारी अवस्थामा छ। यसरी चाहिँ काम भइरहेको छ। धरानको हरेक संरचनाहरू चाहिँ तपाईँको श्रमदानबाट चाहिँ भइरहेको छ भने यहाँ हामी देख्न सक्छौँ अत्यन्तै राम्रो मजबुत तरिकाले हेर्नुहोस्, सोलिङ यति मजाले सोलिङ ढुङ्गाले सोलिङ चाहिँ यहाँनिर लाउनु भएको छ यहाँनिर हो भने यहाँनिर रडहरू बुन्ने कामहरू पनि मजाले भइरहेको छ। हेर्नुहोस्, यहाँनिर हाम्रो सरहरू बिहानैदेखि चाहिँ एकदमै मजबुत तरिकाले चाहिँ काम गरिरहेको यो दृश्य हो। ल म तपाईँहरूलाई चाहिँ यो सबै यो ड्रेनको यहाँदेखि कहाँसम्म रहेछ भन्ने कुरो म तपाईँहरूलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भने यहाँनिर बालुवा ओसार्न पनि सुरु भइसकेको छ, श्रमदान सुरु भइसकेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी चाहिँ सुरु भइसकेको छ, यसरी बालुवा ओसार्ने काम भइसकेको छ भने म तपाईँहरूलाई ल गजबको छ यहाँनिर। ल हेर्नुहोस् है, यसरी यहाँनिर ड्रेन चाहिँ ल तयारी भइसक्यो। यहाँ बालुवा हालिरहेको हामी देख्न सक्छौँ। गजबले काम सुरु भइसकेको छ, श्रमदान अभियान ल सुरु भइसक्यो। यहाँनिर हेर्नुहोस्, यसरी बालुवा माटोहरू यसरी हालिरहेको हामी देख्न सक्छौँ। यो फर्मा सेटिङ अत्यन्तै राम्रो बिहानै फर्मा सेटिङ तयार गरिसकेको छ। अब एकछिन पछाडि नै ढलाई एकदम मजबुत तरिकाले हुनेछ। श्रमदान महाश्रमदाताहरूको उपस्थिति भइसकेको छ भने काम एकदमै युद्ध स्तरमा भइरहेको दृश्य पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम धमाधम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, अत्यन्तै गजबले मजबुत तरिकाले चाहिँ तपाईँको यहाँनिर फर्मा सेटिङहरू यसरी गरिएको छ। ल हेर्नुहोस्, काम सुरु भइसकेको छ, श्रमदाताहरू आइसकेका छन् भने आउने क्रम जारी छ। ल हेर्नुहोस्, काम धमाधम सुरु भयो, युद्ध स्तरमा सुरु भइसकेको छ। यहाँनिर हाम्रो किरण सर, किरण सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार हजुर। हजुर एकदम हजुर।
सधैँ अरूको वार्डमा होइन श्रमदान जानुहुन्थ्यो, आज तपाईँकै वार्डमा होइन तपाईँको घर छेउमा यहाँनिर ड्रेन बन्दैछ, एउटा होइन नाली बन्दैछ।
हजुर हजुर। आज हाम्रै वार्डमा चाहिँ यसरी है आफू। हजुर हजुर।
के कस्तो भइरहेको छ आज, के छ यो सकिन्छ?
अब हाम्रो वार्डमा यसरी होइन अब काम गर्न पाउँदाखेरि यसरी ड्रेन बनाउँदाखेरि हाम्रो धेरै खुसी लाग्छ क्या हजुर।
यो ढलाई आज सकिन्छ?
अनि यसरी काम गर्न पाउँदाखेरि होइन हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूसँग यसरी भेट भएर काम गर्दाखेरि यो दिन गएको थाहा पनि हुँदैन क्या। काम गर्दा गर्दा तपाईँको कतिखेर 5-6 वर्ष यादै हुँदैन काम गर्दा गर्दा। अनि यसरी रमाइलो हुन्छ क्या यसरी भेट्दाखेरि है,
कति आनन्द हुन्छ होइन अरू वार्डमा काम गर्दाखेरि र आफ्नो वार्डमा काम गर्दाखेरि एउटै जस्तो लाग्छ होला, किनभने तपाईँहरू लामो समयबाट एउटै फ्यामिली भएर चाहिँ श्रमदान अभियानमा हुनुहुन्छ होइन, जसले गर्दा पनि आज गजब भइरहेको छ होइन।
एकदम आनन्द खुसी। एउटै जस्तो हजुर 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 गजब रहेछ। त्यही भएर म हाम्रो चोकको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फुर्सद छ भने चाहिँ आउनुहोस् होइन। हाम्रो चाहिँ यहाँ ज्ञान सरकै अलिकति अगाडिपट्टि छ हाम्रो चाहिँ यहाँ श्रमदान। यसो मसला बोक्नु यसो सघाइदिनुको लागि चाहिँ आउनुहुन्छ भने चाहिँ
हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले स्थानीय हुनुहुन्छ किरण श्रेष्ठ, उहाँ मङ्गलबारे चोकको हुनुहुन्छ भने यहाँनिर मङ्गलबारेकै नजिकै तपाईँको मात्र 200-300 मिटर मात्रै पर विष्णु चोकको अलिकति वर चाहिँ यसरी श्रमदान भइरहेको छ। यहाँनिर ढलाई अब एकछिनपछि सुरु हुन्छ भने बालुवा ओसार्ने काम यहाँनिर लाइन लागेर चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, गजबको छ यहाँनिर काम, यति युद्ध स्तरमा भइरहेको छ। ल हेर्नुहोस्, धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। गजबको माहौल छ यहाँनिर। ल यसरी चाहिँ धमाधम धमाधम बालुवा ओसार्ने काम भइरहेको छ भने यहाँको स्थानीय हाम्रो आदरणीय सर अरुण सर हुनुहुन्छ। म तपाईँलाई धेरै समय लिन्न, 2 मिनट मात्रै। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
आज तपाईँकै घर नजिकै होइन, तपाईँकै ठाउँ भनौँ न छोटो रूपमा बुझ्नुपर्दा, आज चाहिँ यहाँनिर ड्रेनको ढलाई हुन लागिरहेको छ।
हजुर हजुर
अहिले बालुवा ओसार पोसार भइरहेको छ, श्रमदाताहरू पनि आइरहेको छन्, आइसकेका छन् होइन।
हजुर।
के छ आजको काम ठ्याक्कै भनिदिनुहोस् न हाम्रो अन्य।
आजको काम त अब यो साइड ढलाई छ, अनि अब भुइँ ढलाई चाहिँ अब पछि हुन्छ होइन, साइड ढलाई छ।
ए
अनि अब श्रमदाताहरू आउने क्रम छँदैछ, जारी छ। अब अहिले यो सेटिङमा हुँदैछ, बालुवाहरू हाल्दैछ।
हजुर,
अब केही मिनटमा अब सुरु हुन्छ ढलाइको लागि मेसिनहरू
ढलाई सुरु हुन्छ र यो अस्ति पनि ढलाई भइसकेको रहेछ आधी चाहिँ होइन, अस्ति नै सकिसकेको रहेछ।
दुई चरणको ढलाई चाहिँ
अब यो अझै पनि निकै रहेछ, तलैसम्म हो, तलको मेन रोडसम्मै भनेपछि अझै पनि टाइम लाग्ने रहेछ नि, आजै चाहिँ नसक्ने रहेछ, भनेपछि टाइम लाग्ने रहेछ
तलै छ, तल मेन रोडलाई लाग्छ होला, लाग्छ, टाइम लाग्छ। टाइम अब तपाईँको यो हेर्दाखेरि तपाईँको अझै जान्छ होला 2 हप्ता जति।
2 हप्ता जति, त्यस पछाडि चाहिँ सम्पन्न हुन्छ।
हजुर, किन अलिक सेटिङको कमी भएकोले गर्दा जान्छ।
हो, व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर।
अहिले सङ्गठनको विस्तारहरू पनि चलिरहेको छ होइन।
पार्टी सङ्गठनको अब वडा स्तरीय एउटा पार्टी सङ्गठन विभागहरू बनाउनु पर्नेछ, त्यही क्रममा पनि लागिरहेको छौँ।
हजुर
17मा भयो, अस्ति 19मा भयो, लागिरहेछौँ।
हजुर,
अब 11मा पनि अब तयार गर्ने क्रममा छौँ।
लागिरहनुहुन्छ। हजुर, माननीयज्यू अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ नभए पनि उहाँकै भिजन र परिकल्पनामा चाहिँ अभियानहरू सुरु गरिएको कन्टिन्यू तपाईँहरूले गरिरहनु भएको छ होइन।
हो,
सजिलो सहज पनि छ नि, किनभने लामो समय भयो होइन, अनुभवी भइसक्नु भएको छ, त्यसले गर्दा पनि कठिन गाह्रो अप्ठ्यारो त भएको छैन नि श्रमदान अभियान चलाउनलाई।
गाह्रो अप्ठ्यारो केही छैन, अभियान चलाउन केही गाह्रो छैन। अब हामी अब हिजो पनि अब एउटा पार्टी सङ्गठन चलाएर आएको मान्छे नै हो होइन, त्यसले केही गाह्रो छैन।
हजुर,
अब उहाँ उता हुनुहुन्छ, अब उहाँले दिएको एउटा क्राइटेरियाभित्र बसेर हामीले चाहिँ बोल्नुपर्ने, क्राइटेरियाभित्र हामीले बसेर चाहिँ आफ्नो एउटा सुशासन होइन मा चाहिँ गरेर बसेर चाहिँ एउटा चाहिँ गर्ने कुराहरू, सङ्गठन गर्ने कुराहरू अब कति कति बोल्ने, कति अगाडि बढ्ने होइन, त्यो कुराहरू आफैले हामीले आफै पनि बुझिहाल्छौँ।
निकै हेक्का पनि राख्नुपर्छ होइन, बोल्दाखेरि प्रुफको साथ बोल्नु पर्यो।
हजुर, त्यो पनि एका राख्नु पऱ्यो। अवस्था अब देशको अवस्था यस्तै छ, त्यसले गर्दाखेरि हामीले बुझेर आफूले कति बोल्ने हो त्यति बोल्ने हो। अब हामीले जुन बोल्नुपर्छ राष्ट्रको लागि होइन र देश जनताको लागि बोल्नुपर्छ भन्ने थलोमा त अब हामीले म्यान्डेट दिएर पठाएकै छौँ होइन हाम्रो अध्यक्षज्यूलाई।
हजुर,
अब उहाँले नै बोल्नुहुन्छ राष्ट्रको लागि। र हाम्रो अब यो एउटा स्थानीय तहको लागि चाहिँ हामीले कति बोल्ने होइन, कसरी चाहिँ को कोसँग सहकार्य गरेर जाने हो होइन, कस्तो कस्तो मान्छेलाई चाहिँ हामीले यहाँ सङ्गठनमा ल्याउँदा राम्रो हुन्छ र सङ्गठन बलियो हुन्छ भन्ने कुरामा त हामीले आफै पनि त्यसलाई चाहिँ गर्न सक्छौँ।
यो सामाजिक सञ्जालमा अहिले तपाईँको तरङ्गा नै गएको छ होइन, अत्यन्तै तपाईँको विरोधीहरूले त तपाईँ धेरै बोल्यो, माननीय हर्क साम्पाङले धेरै बोल्यो भन्ने त स्वाभाविकै हो होइन, उनीहरू त बोल्छ नै होइन, त्यसलाई हामी सामान्य लिनुपर्छ। तर जो माटो प्रेमीहरू हुनुहुन्छ नि, जो समर्थक हर्क साम्पाङलाई मन पराउने मान्छेहरू होइन, अहिले कति देख्न सकिन्छ सामाजिक सञ्जालमा स्टेटस मार्फत नै हर्क साम्पाङले चाहिँ धेरै बोल्यो, बोल्नु हुँदैन, कम गर्नु पर्यो भन्ने खालको कुराहरू उठिरहेको छ। त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, त्यो अब जहीँबाट पनि त्यो कुरोहरू त आइरहेछ होइन। अब त्यो अब हाम्रो यो श्रम संस्कृति पार्टीका चाहिँ सदस्यहरूले पनि अब त्यो कुरालाई हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अब उहाँले बोलेका कुराहरू हामी बुझ्छौँ होइन। विरोधीहरूको काम भनेको त जस्तै बोले पनि विरोध गर्ने नै हो, हामी बुझ्छौँ। किनभने उहाँले एउटा केही थाहा नहुनेलाई थाहा दिन खोजिराख्नु भएको छ, नबुझ्नेलाई बुझाइराख्नु भएको छ होइन। अब बोल्नैको लागि त उहाँलाई हामीले पठाएको, खबरदारी गर्नुहोस् है होइन। तपाईँको सरकारले अब एउटा अहिलेको चाहिँ तपाईँको दुई तिहाईको नजिकको सरकारले केही गलत निर्णयहरू गर्छ कि त्यो खबरदारी गर्नुहोस् है भनेर हामीले म्यान्डेट त्यसरी दिएर पठाइसकेपछि त उहाँले बोल्ने नै हो नि त, बोल्ने थलोमै जानुभएको नि त हो। अब सरकार त नबोली काम गर्नुहुन्छ नि होइन, उहाँहरू त अब बोल्नु परेन नि होइन। बोलाउनु त हामीले त सरकारलाई बोलाउनु पऱ्यो नि अब, त्यही कारण सरकारलाई बोलाउनका लागि चाहिँ उहाँहरूलाई पठाएको हो। त्यसले गर्दा हामीले अलिकति त्यो बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हेरेको केही शब्दहरूले अलिक घुमाउरो रूपमा भनेको जस्तो छ होइन, त्यो कुरालाई बुझ्नुपर्छ। केही शब्दहरू छ त्यस्तो होइन, घुमाउरो रूपमा नेगेटिभली हो कि भन्ने खालको पनि छ, तर त्यो कुरालाई हामीहरूले चाहिँ सकारात्मक लिएर हेर्नुपर्छ। त्यो हेर्दाखेरि चाहिँ उहाँले सही कुरा बोलेको, किनभने कुन कुरो कहाँ गर्ने हो होइन, कुन थलामा गएर गर्ने हो, कुन कुरो गरेको चाहिँ त्यो चाहिँ हामीले चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ गर्नुपर्ने हो भन्ने कुराहरू सबै हेक्का राखेर बोलिराख्नु भएको छ कि त्यो लेखिराख्नु भएको छ। त्यो त कुनै साह्रै ठुलो कुरा यो देशलाई नै आँच आउने, पार्टीलाई नै आँच आउने खालको कुरा चाहिँ छैन होइन।
हजुर हजुर।
तर त्यो चाहिँ हामीले अब बुझ्छौँ, अब नबुझ्ने त त्यही हो, जहिले पनि गलत आँखाले हेर्नेले त त्यो गलतै देख्छ।
के यो हजुर के यो सर सत्ता पक्ष र प्रतिपक्ष भनेको के हो भन्ने खालको नै नबुझेको कारणले, ज्ञान नभएको कारणले गर्दा पनि तपाईँको समर्थकहरू भत्किएको हो कि होइन?
हो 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 हो, त्यसो त्यो नबुझेरै हो त्यो होइन। अब त्यहाँ माथि त तपाईँको दुईवटा थलो हुन्छ, एउटा तपाईँको एउटा सत्तापक्ष हुन्छ, सरकार पक्ष, एउटा प्रतिपक्ष हुन्छ होइन। स्थानीय तहमा पो प्रतिपक्ष हुँदैन, मिलेर गर्नुपर्छ। यहाँ त प्रतिपक्ष हुन्छ, उसलाई त कहाँ जाँदैछ ऊ खबरदारी त गर्नु पऱ्यो नि त।
खबरदारी गर्नु पर्यो।
त्यो खबरदारीकै म्यान्डेट लिएर जानुभएको छ उहाँहरू होइन।
प्रतिपक्ष भनेको खबरदारी,
खबरदारी, त्यही खबरदारी गर्ने कहाँ गर्ने हो। जस्तो अब तपाईँको अस्ति एउटा कुरा आयो कि अब तपाईँको उहाँको कार्यकक्षमा होइन, जस्तो अब हामीलाई म प्रधानमन्त्रीज्यूले बोलाएर कार्यकक्षमा म जान्न भनेर गर्नु अडान लिनुभयो कोठे बैठकमा होइन।
कोठे बैठकमा चाहिँ होइन जान्न भन्ने कुरो,
म जनताको हितको जनताले सुन्ने गरी प्रश्न राख्छु, जनताले सुन्ने गरी तपाईँको त्यसको उत्तर दिनुपर्छ। र त्यो चाहिँ कुन हो त भन्दाखेरि हाम्रो सदन हो, सदन संसद सदन हो।
संसद सदन
सदन भवनभित्र चाहिँ म तपाईँहरूलाई कुरा राख्छु, जनताको प्रतिनिधिले कुरा राख्छ अब भन्ने कुरा नै हो होइन। त्यो सही कुरो हो नि होइन। अब हिजो पनि अब कोठे बैठकले नै यो देश सकिएको हो होइन। चारजना बसेर गर्ने कुरा गर्ने यही प्रकारले हो। त्यो कुरामा हामीले त्यति ठुलो उयो लिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन त्यो चाहिँ, किनभने यही हो पक्ष र प्रतिपक्ष अब होइन, सरकार र प्रतिपक्ष को यही हो, गर्ने नै काम पनि यही हो होइन।
इस्यु बनाउनु पर्दैन।
सरकार के गर्दै जान्छ त्यसको खबरदारी गर्दै जाने हो, यही हो। अब बनाउला, अब आएर अब सदनमा भवनमा आएर बनाउला, देशलाई चलाउने नीति बनाउला, नीति निर्माणहरू गर्ला, अनि नीति बनाउनु पर्यो, स्वास्थ्य नीति, शिक्षा नीति होइन, आर्थिक नीति, परराष्ट्र नीति, विभिन्न नीति त बनाउला भरे देशको अब सुरक्षा सम्बन्धीको कुराहरू यसमा नीतिहरू बनाउला। त्यो नीतिहरू बनाउने बेलामा त हामी पनि अब चाहिँ सुन्छौँ होला, त्यतिखेर प्रत्यक्ष हुन्छ होला जस्तो लाग्छ मलाई। अहिले हाम्रो प्रतिपक्ष हाम्रो माननीय अर्कराज राईको जुन कुरो सुन्दाखेरि त्यो चाहिँ प्रत्यक्ष हुनुपर्छ, जनताले सुन्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ भन्ने कुरा छ।
कोठामा हुनुहुँदैन।
त्यो हामी हेर्न पाउँछौँ होला कस्तो कानुनहरू बनाउँछन्, त्यो थलो हो नि त त्यो त। त्यसले गर्दाखेरि अब अहिलेको जुन एउटा स्पिड छ, मलाई लाग्छ अब यो क्विक डिसिजन जुन प्रकारले सरकारले गरिराखेको भएको छ, त्यो क्विक डिसिजनको चाहिँ अब रिएक्सन चाहिँ कस्तो हुन्छ, क्विक एक्सन भयो, रिएक्सन कस्तो हुन्छ त भन्ने कुरालाई नबुझिकन पो भयो कि जस्तो मलाई पनि लागिरहेछ। अनि किनभने अरिङ्गालको के अरे पोकामा ढुङ्गा हान्दाखेरि त त्यो अरिङ्गालले त भोलि आएर त तपाईँको त्यो ढुङ्गा हान्नेलाई पनि टोक्छ नि त होइन।
त्यस कारण त्यसको रियाक्सन के हुन्छ भन्ने कुरा चाहिँ बुझेर सरकारहरू पनि चल्नुपर्छ कि जस्तो मलाई लाग्छ होइन।
हजुर,
अब हामीभन्दा त अब सरकारमा बस्नेहरू त हामीभन्दा धेरै तपाईँको बौद्धिक स्तरको मान्छे बुझ्ने छ, र पनि केही कुरा तल ग्राउन्ड लेभलको कुराहरू चाहिँ सायद बुझ्दैन होला कि, त्यो चाहिँ ग्राउन्डमै आउनुपर्छ त्यो कुरा बुझ्न चाहिँ।
बुझ्ने हुनुहुन्छ, राम्रै हो।
त्यसले गर्दाखेरि अब हामी ग्राउन्ड लेभलको मान्छेहरूले हेर्दाखेरि चाहिँ यस्तो हुनुपर्ने हो जस्तो लाग्छ।
यो अघि कोठे बैठकको कुरा भन्दै गर्दाखेरि हर्क साम्पाङ माननीयको चाहिँ परिचय पनि एउटा पारदर्शिता पनि हो जनतालाई।
हो अब
त्यहाँ गएपछि त कुनै काम बिग्रियो भने त फेरि त्यति बेला कोठे बैठक बसिएको थियो होइन, त्यति बेला निर्णय गरेछन् भन्ने खालको लान्छना पनि पक्कै आउन
त्यो निर्णयमा चाहिँ फल्ना चाहिँ तपाईँ पारदर्शी कुरा गर्थ्यो, उहाँ पनि त्यसमा चाहिँ सामेल रहेछ, उहाँको पनि समर्थन रहेछ त्यो कुरामा चाहिँ भन्ने त हुन्छ भोलि होइन।
हुन्छ।
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एउटा पारदर्शिता हिसाब किताबले चाहिँ सबै जनताले थाहा पाउनुपर्छ, खुलाम हुनुपर्छ। पारदर्शिताको लागि चाहिँ एउटा चाहिँ सदनमा आएर सबैको अगाडि जनताले सुन्ने गरी बुझ्ने गरी होइन चाहिँ हामीले निर्णयहरू गर्नुपर्छ भन्ने कुरा उहाँको हो कि त्यो कुरो ठिक छ, राम्रो छ।
हस् हस्, धन्यवाद।
हस् हस्।
दर्शक महानुभावहरू, अहिले चाहिँ अरुण कटुवाल सर हुनुहुन्थ्यो। उहाँ अत्यन्तै बौद्धिक र पुरानै अनुभवी नेता हुनुहुन्छ। उहाँ अहिले स्थानीय सँग चाहिँ सहकार्य गरेर। हजुर, आरामै हुनुहुन्छ?
सर नमस्कार, नमस्कार। आराममै भन्नुपर्छ सर।
आज चाहिँ तपाईँहरू आफ्नै क्षेत्र भनौँ न 11मा हुनुहुन्छ होइन।
हजुर, 11। हजुर,
आज चाहिँ यहाँ ढलाइ हुँदैछ यो ड्रेनको, के छ कसो छ यसो जानकारी पाउन?
जान के यसो छ हौ सर, के छ कसो छ भन्दा पनि अब यो अस्तिदेखि हामीले पनि हेरिरहेकै हो होइन, हेरिरहेका थियौँ। अनि अब आउनुपर्छ भने पनि कामको व्यस्तता, कहिले अब कार्यक्रमले व्यस्त भएको हुनाले अब हिजो चाहिँ आउन सकिएन। आज चाहिँ जानुपर्छ। अब श्रमदान भनेको त हाम्रो यस्तो महाअभियान हो कि त्यसमा त हामी नै उपस्थित हुन सकेन भने त फेरि के उ र त्यो हिसाबले पनि अब आएको हौँ। अब गर्नु पनि पर्छ।
ए
श्रमदान वास्तविक अब यो देश विकास निर्माण र समृद्धिको लागि टेवा पुर्याउने एउटा असल माध्यम हो होइन। यो बुझ्नु पनि पर्छ सबैले। कसैलाई यो ड्रामा लाग्न सक्छ, कसैलाई यो नाटक हो भन्छन्, तर यथार्थमा गर्नेलाई थाहा हुन्छ र भइ पनि रहेको छ। कई ठाउँ गरी पनि सकेका छौँ, कई संरचना श्रमदानको माध्यमबाट बनाइ पनि सकेका छौँ, खडा पनि गरिसकेका छौँ। त्यसका साथ त्यसले गर्दाखेरि एउटा प्राउडफुली यो भन्न सक्छौँ कि श्रमदान जिन्दाबाद पनि भन्छौँ सर।
आज यो श्रमदानको मुद्दा लिएर तपाईँहरूले लामो समय 3.5 वर्षभन्दा धेरै भयो यो अभियान चलाउनु भयो र तपाईँहरूले थुप्रै धरानमा चाहिँ श्रमदानबाट नै विकासे कामहरू संरचनाहरू बनाउनु भएको छ। त्यही हेरेर चाहिँ अहिले श्रम संस्कृति पार्टी तपाईँहरूले 3 महिना लगभगमै चाहिँ राष्ट्रिय पार्टी बनाउनु भयो होइन।
हजुर,
यसको लागि पनि त सर
अलिकति यता माथि आउनु।
अहिले तपाईँको प्रत्यक्षमा 3 सिट अनि त्यसपछि समानुपातिकमा 4 गरी 7 सिट चाहिँ हुनुहुन्छ होइन। 7 जना चाहिँ सांसद बनाइसक्नुभयो यो श्रमदानले गर्दा नै हो नि। यदि तपाईँलाई लाग्छ यदि तपाईँले मेन एजेन्डा श्रमदान नै नगरेको भए सायद त्यति तपाईँले जित्नुहुन्न थियो जस्तो मलाई लाग्छ। के छ तपाईँको विचार?
यो त सत्य कुरा हो त सर। श्रमदान एउटा यस्तो असल कार्य हो जो यो काम संरचना मात्रै बनाउने मात्रै होइन सर, यसले मानिसमा एक आपसमा एउटा जोडिने, एउटा असल सद्भाव र सम्बन्ध राख्न कायम हुने खालको काम पनि सिर्जना भएछ। अनि यही कामको माध्यमबाट नै असल कार्य, असल सोच, असल भिजन, असल प्लानकै कारणले गर्दाखेरि साँच्चै नै श्रमदानकै माध्यमबाट साँच्चै आज हामीले चाहिँ होइन एक नम्बर क्षेत्रबाट चाहिँ जिताएर माथि पार्लियामेन्टमा पुर्याउन सम्भव सक्यौँ। यो सबैमा गर्वको साथ भन्नुपर्छ, गर्वको विषय पनि हो सर साँच्चै नै।
हो, यो सामाजिक सञ्जालमा अहिले हामी अत्र तत्र होइन छरिएर देख्न सक्छौँ। हर्क साम्पाङले चाहिँ धेरै स्टेटस लेख्यो भनेर चाहिँ विरोधीहरूले त भनेकै छन्, तर माटो प्रेमी समर्थकहरूले समेत धेरै बोल्यो, अब कम गर्नु पर्यो भनेर कोही कोहीले स्टेटस पनि लेखेको देखिन्छ। कोही कोहीले चाहिँ अब तपाईँको भेलातिर भनिरहेको पनि म सुन्छु होइन। के छ तपाईँलाई के लाग्छ? तपाईँ जस्तो एउटा सचेत नागरिक र अगुवाई श्रमदाता भएकोले गर्दा के माननीय हर्क साम्पाङले खबरदारी गर्नु, सचेत गराउनु प्रतिपक्ष भएर गर्नु के पाउँदैन कि त्यो धेरै भएको हो र के लाग्छ तपाईँलाई?
यो यस्तो छ सर, तपाईँको यो नेपालमा चाहिँ नि कि त बोल्दै नबोलेर कि त धेरै बोलेर बिग्रिया हो, होइन? बोल्नुपर्छ, आफ्नो जायज माग, आफ्नो जायज कुरा बोल्नै पर्छ। देश बोलिरहेको कसको लागि भनेको व्यक्तिगत हिसाबले, व्यक्तिगत हिसाब हर्क साम्पाङको व्यक्तिगत हिसाबले त बोल्या होइन त्यो, होइन?
हो हो।
नेपाल र नेपाली जनताको विषयमा बोलिएका कुराहरू हुन्। अब विरोधीहरूलाई चित्त बुझ्दैन, विरोधीहरूलाई मजा लाग्दैन, त्यो उहाँहरूको कुरा हो। तर त्यहाँ लेखिएका कुरा हरेक कुराहरू कसका निम्ति, के का लागि भन्ने पनि सोच्नुपर्छ। परिवर्तन त्यसै परिवर्तन हुँदैन, होइन? परिवर्तनको पछाडि त्यहाँ धेरै कुराहरू हुन्छन्। परिवर्तन गर्दा खालि कामले मात्रै नभएर त्यहाँ कतिपय बोल्ने ठाउँमा बोलिनु पनि पर्छ, बोलिनु पनि आवश्यक छ, होइन? खबरदारीको कुराहरू हुन्छ त्यहाँनिर, होइन? आफ सही समाचार सम्प्रेषणको कुराहरू हुन्छ त्यहाँनिर, जायज कुरा राख्नुपर्ने हुन्छ। ती राखिरहँदाखेरि साँच्चै भन्नुपर्दाखेरि अहिले यहाँनिर धेरै विरोधीहरू, त्यस्ता व्यक्ति, त्यस्ता तत्त्वहरूको लागि चाहिँ हर्क साम्पाङ आज एउटा त्यो के भन्छ नि, एक किसिमको चिलाउने काउसो जत्तिकै भएको छ उनीहरूको विचार र सोचाइमा। तर बुझ्ने हामीलाई चाहिँ हर्क साम्पाङले सही काम गरेको छ। एउटा देशको एउटा देश, एउटा भनौँ न एउटा संविधानको धारा अनुसार, होइन, यो देशलाई चाहिँ सही मोडतिर लानुपर्छ, सही बाटो दोहोऱ्याउनुपर्छ, जनताले बुझ्नुपर्छ भन्ने जुन तरिकाको सामाजिक सञ्जालमा उहाँले लेखिएका कुराहरू प्रस्तुत गरिरहनुपर्छ, यो एकदम हामीलाई चाहिँ सही लाग्छ सर, एकदम जायज पनि छ सर।
आज श्रमदान भइरहेको छ होइन, तपाईँहरू पनि आउनुभएको छ र अझै आउने क्रम पनि जारी छ। आज के छ काम? आजै त सकिँदैन, तपाईँको निकै टाइम लाग्छ होला, किनभने लामो छ डिस्टेन्स होइन, जसले गर्दा पनि आज चाहिँ जे होस् यो जति पनि फर्मरहरू लगाइएको छ, सेटिङ गरिएको छ, त्यति चाहिँ ढलाइ सकेला कि के छ?
यो हजुर सर, सकिन्छ सर, कोसिस गर्छौँ नि हामी।
त्यति सकिन्छ है? हजुर।
अब यस्तो नि गर्न त फेरि हामी छोड्दैनौँ सर। राति तपाईँको 10, 11, 12 बजीसम्म नि गर्ने मान्छे हौँ कि पानी आओस् कि घाम लागेपछि छोडिँदैन।
हजुर
त्यसो भएको हुँदाखेरि काम सुरु गरेपछि अब यो फर्माले जतिसम्म भ्याउँछ त्यतिसम्म चाहिँ सक्छौँ, कोसिस गर्छौँ सर।
हजुर। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म त यही भन्छु, अहिले देशको माहौल र देशको परिस्थितिलाई मध्यनजर गर्दाखेरि धेरैको मन अनि मनस्थितिमा एउटा नकारात्मक ख्याल, नकारात्मक सोच आइरहेको अवस्थामा हर्क साम्पाङ धेरै बोलिरहेछ, हर्क साम्पाङ नाना थरी बोलिरहेछ, विरोध मात्रै गरिरहेछ भन्ने कुरा आइरहेको हुँदा कृपया म सम्पूर्णमा के अनुरोध गर्न चाहन्छु भने प्रतिपक्षमा बसेका व्यक्तिले उहाँहरूलाई खबरदारी गर्नका निम्ति, सचेत गराउनका निम्ति केही बोलिन्छ लेखिन्छ भने त्यो खालि विरोध मात्र हुँदैन, होइन? सत्य कुराको वकालत गर्नका लागि बोल्नु पनि पर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि हर्क साम्पाङलाई गलत नजरले नहेरिदिन अनुरोध गर्दछु। उहाँको असल कार्य, असल सोच, असल भिजन, असल प्लान पनि असल भएको हुँदाखेरि उहाँको त्यो कार्यलाई हेरिदिनु होला। उहाँले बोल्नुभएका हरेक कुरालाई चाहिँ खालि नकारात्मक हिसाबले मात्रै नहेरिदिनु होला। र जति पनि हरेक मान्छे केही व्यक्ति अथवा कसैसँग आफ्नो विचारले, होइन, झुकाव रहन सक्छ, होइन?
हजुर।
हरेक मान्छे हरेक पार्टीप्रति आस्था र विश्वास राख्न सक्छ। त्यही अनुरूप कसैलाई आज रासोपा मनपर्छ, कुनै दिन हिजो कसैलाई काङ्ग्रेस मन पर्थ्यो, एमाले मन पराएका थिए, हामी माओवादी मन पराएका थियौँ, कसैले काङ्ग्रेस मन पराएका थियौँ नि त। समयअनुसार परिवर्तनशील छ, परिवर्तन हुँदै गए। आज रासोपाको सरकार छ, होइन? रासोपाको सरकार भइरहँदाखेरि रासोपाका केही समर्थकहरूले चाहिँ हर्क यस्तो उस्तो यो यो भनिरहँदाखेरि चाहिँ के हुँदाखेरि यहाँहरूको जायज छ, यहाँहरूको सरकार बनिरहेको हुँदा राम्रो काम गर्नुहोस्, सरकारले राम्रो काम गरोस्, देश र जनताको निम्ति काम गरोस्, होइन, त्यो भलो हुने काम गरोस्। त्यसको निम्ति हामी सबै नेपाली जनता एकदम उहाँलाई उच्च सम्मान पनि गर्छौँ र सहयोग र समर्थन गर्न तयार छौँ। तर हर्क साम्पाङले बोलिरहेको कुरा, हर्क साम्पाङलाई चाहिँ मार्ने सार्ने धम्की या यस्ता यस्ता कुराहरू लिएर चाहिँ कृपया विरोध, यस्ता खालको विरोधाभास कुरा नगरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि तल्लो लेभलबाटै, ग्रास लेभलबाट अथवा यस्ता हर्क साम्पाङ कस्ता व्यक्ति हो भने हामीले नजिकबाट विचार गरेका छौँ। सारा नेपाली जनताले बुझिसकेको अवस्थामा उहाँलाई यति साह्रो यो किसिमको चाहिँ खराब मनोवृत्ति राखेर, खराब सोच राखेर चाहिँ यति साह्रो विरोध चाहिँ नगरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। सही सत्यको पछाडि लागेर सही सत्यलाई चाहिँ मान्न चाहिँ सबैजना लाग्नुपर्छ भन्ने मेरो सुझाव छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल।